नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज असार महिनाको 16 गते मङ्गलबार, जुन 30 तारिक। आजको नेप्सेको समरी प्लस अलिकति सेक्टर वाइज अथवा आजको कमेन्टलाई पनि म लिएर उपस्थित भइसकेको छु। बजार निरन्तर जसो घटिरहेको छ, लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुन सकिरहेको छैन, कारोबार पनि हरेक दिन जसो घट्दै गइरहेको अवस्था छ। हरेक प्यारामिटरहरूले चाहिँ एकदमै लो बिन्दुमा रेस्पेक्ट गरिसकेका छन् अथवा ओभरसोल्ड जोनमा पुगेको छ है भनेर चाहिँ इन्डिकेट गरिरहेको अवस्था छ। तर पनि लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुन सकिरहेको अवस्था चाहिँ छैन। अब अहिलेको सिचुएसनलाई हेर्दाखेरि चाहिँ अब लामो समयपछि बजार बढ्छ कि भन्ने आशा हुँदाहुँदै चाहिँ त्यो बिचबाट अलिकति सरकारको जुन नीति नियम होइन, अब एउटा सम्पत्ति शुद्धिकरणको विशेष कुरा आयो, त्यो कुराले चाहिँ शेयर बजारमा निकै तनाव दिइरहेको अवस्था छ पछिल्लो समय। अब देश एउटा ग्रे लिस्टमा परिसकेको अवस्था छ, त्यसलाई त्यसबाट बाहिर निकाल्नको लागि पनि सरकारले केही कठोर नीतिहरू अवलम्बन गर्नुपर्ने नै छ र त्यो नीति अवलम्बन गर्दै गर्दाखेरि चाहिँ अलिकति शेयर बजारलाई सम्बोधन नगरेको वा अब शेयर बजारप्रति चाहिँ अलिकति उत्तरदायी नभएको हो कि भन्ने चाहिँ लगानीकर्तालाई फिल भएको छ पछिल्लो समय। र समग्रमा हेर्दाखेरि चाहिँ बजार अब एउटा भनौँ न बजार अब आफ्नै गतिमा चल्ने हो भने बजार चाहिँ एउटा फर्किनुपर्ने लेभलमा, एउटा स्विङ भए पनि आउनुपर्ने लेभलमा अथवा हाई राई बनाउन नसके पनि लोवर हाई बनाउनु पर्ने एरियामा चाहिँ बजार आएको छ। अब त्यो के हुन्छ भन्ने कुरा त आगामी दिनले नै देखाउँछ। तर पछिल्लो समय कारोबारहरू एकदमै घट्दै गइरहेको अवस्थालाई हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू बेच्न पनि चाहिरहेका छैनन्। जति कारोबार भएको छ त्यसमा चाहिँ अब अलिकति न्यून कारोबार छ भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ। आज पनि सेम रह्यो सेन्टिमेन्ट, अलिकति बजार उठाउन खोजियो, ट्रेडिङ इन्डेक्स बढाउने होइन, त्यसैले घटाउने गरेर चाहिँ बजारलाई अलिकति फ्लक्चुएसन बनाइयो। त्यसपछि लगभग लगभग 12:30 बजेपछिको समयमा चाहिँ बिस्तारै बजार घट्दै गएर बजार बन्द भएको छ। सेन्टिमेन्ट उस्तै उस्तै साइडवेज टाइपको बिस्तारै घट्दै गएको अवस्था छ। तर सुरुवातमा चाहिँ ट्रेडिङ इन्डेक्स बिबिसीलाई नै चलाएर चाहिँ बजारलाई फ्लक्चुएसन गराउन खोजिएको थियो, तान्न खोजिएको थियो। तर पछिल्लो समय अब त्यो नसकेको कारणले गर्दाखेरि फेरि पनि अरू सेक्टरहरूमा चाहिँ सेन्टिमेन्ट लगभग लगभग उस्तै अवस्थामा देखियो। आज बजार समग्रमा 24.63 अङ्क अर्थात् 0.93 प्रतिशतले घटेर 2608.33 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 25 करोडको कारोबार देखियो। 35वटा कम्पनीको मूल्य बढ्यो, 235वटा कम्पनीको मूल्य घट्यो भने 5वटा कम्पनी अनचेन्ज रहे। आज टप गेनरमा अब नयाँ कम्पनी स्नो रिभर भन्ने पर्यो होइन, त्यसपछि सिआरबिएल परेछ 13%ले बढ्नेमा, एसएमएफबिएस 10%, त्यसै गरी एससिसिएलबी, केकेएचसी, जिएफसिएल, एसपिएचएल लगायतका कम्पनी छन्। अब खासै बढाइमा स्ट्रेन्थ चाहिँ छैन, नयाँ कम्पनी बढेका हुन्। सिआरबिएल अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्क चाहिँ अन्तिम समयमा बढाइएका छन्। यिनी आज बढाइएका कम्पनीहरू भोलि नेगेटिभ सर्किट नलाग्ला भन्न चाहिँ सकिँदैन। आजको टप लुजरमा पर्ने कम्पनी चाहिँ यो टक्सार पिखुवा खोला, यो चाहिँ आज नेगेटिभ सर्किट झन्डै झन्डै नै लागेको छ होइन। अब यिनीहरूमा चाहिँ आजदेखि सप्लाई आएको छ। अनि गएर यो यामलिङमा पनि 8% भन्दा बढीको गिरावट देखियो। त्यसै गरी यो सोपानमा देखियो। अनि गएर श्रीनगर एग्रिटेक अनि त्यसै गरी प्योर डिएलबिएस लगायतका कम्पनीहरू चाहिँ आज टप लोजरमा छन्। डिएलबिएस हिजो अन्तिम समयमा सर्किट लगाइएको थियो, आज 5%ले घटाइएको छ अन्तिममा चाहिँ। अब यस्तो छ सेन्टिमेन्ट है। 5वटा कम्पनी अनचेन्ज रहे, त्यसमध्ये एलएलबिएस, एमएचसिएल, एनआइएमबी, एनटिसी र एससिबी परेको देख्न सकिन्छ। टप टर्नओभर गर्ने कम्पनी एसबिएल, अनि गरी टक्सार पिखुवा खोला, अनि त्यसपछि गएर एकेजेसिएल, एनआरएन र एमलिङ परेको छ भने टप भोल्युममा mutual fund, debenture, mutual fund, यो पनि म्युचुअल फन्ड, त्यसपछि गएर एसबिएल, अनि गएर एसजिएलआइसीको प्रमोटर सेयर र एकेजेसिएल परेछ। आज ब्याङ्कबाट परेछ है, अलि धेरै किता कारोबार गर्ने कम्पनी चाहिँ एसबिएल परेछ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने चाहिँ आज कुनै पनि ग्रिन छैन। 1% भन्दा बढीले घट्नेमा चाहिँ ट्रेडिङ इन्डेक्स यसले 5-7% घटायो पक्कै, अदर इन्डेक्स 1% भन्दा बढीले घट्यो, यसले पनि 5-7% लगभग घटायो। त्यसै गरी म्यानुफ्याक्चरले पनि घटायो, हाइड्रो पावरले झनै 1% भन्दा बढीको गिरावट, अब यसले पनि 5-7% सरी अङ्क गर्दाखेरि चाहिँ 24 अङ्क पुगेको छ। लगभग लगभग हाई क्याप सेक्टरहरूमा नै आज चाहिँ करेक्सन देखिन्छ अलिकति ठुलो अङ्कले, जस्तो अदर इन्डेक्स चाहिँ पर्सेन्टेजको हिसाबले पनि 1% भन्दा बढीको गिरावट देखियो होइन, त्यसै गरी हाइड्रो पावर देखियो, अनि गरी म्यानुफ्याक्चर, यिनी तिनवटा सेक्टर चाहिँ हाई क्याप सेक्टर नै हुन्। अब यिनले चाहिँ अलिकति बजारलाई घटाउन सहयोग गरे। ट्रेडिङ इन्डेक्स पनि अब यसले चाहिँ 1% भन्दा बढीले घट्ने बित्तिकै 5-7 अङ्क यसकै पर्छ र अन्य स्टक अन्य सेक्टरहरूमा पनि सबैमा सेन्टिमेन्ट नेगेटिभ हुँदाखेरि चाहिँ आज अलिकति ठुलो अङ्कले चाहिँ गिरावट देख्न सकिन्छ। फ्लोर सेट टप 10 ब्रोकरहरूको अवस्था पनि हेरिहालौँ आज के छ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने चाहिँ आज 7वटा ब्रोकरबाट बाई भएको रहेछ है। सरी, आज चाहिँ जम्मा 3टा ब्रोकरले मात्रै सेल गरेको रहेछ भने अन्य 7वटाले बाई गरेको रहेछ। आज सेल गर्ने थोरै रहेछन्, यो हेरौँ 58को सेल छ। त्यसै गरी सेल गर्नेमा चाहिँ 57 र 4 नम्बर छ भने अन्य 7वटा ब्रोकरबाट चाहिँ आज बाई भएको अवस्था छ। अब यहाँबाट हेर्दाखेरि चाहिँ के अनुमान गर्न सकिन्छ भन्दाखेरि बजार एउटा लो लेभलमा आइसकेको छ। अब लौ लौ बजारले एउटा सानोतिनो स्विङ दिन्छ कि भन्ने आशा गर्न सकिने ठाउँ चाहिँ देखिन्छ। हरेक प्यारामिटरहरूले पनि एकदमै ओभरसोल्ड जोनमा छ मार्केट भनेर इन्डिकेट गरिरहेको अवस्था छ र लगानीकर्ता पनि चरम नेगेटिभ भइरहेको अवस्था छ। यस्तै सिचुएसनबाट नै बजार बढ्ने सम्भावना पनि रहन्छ। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ बजार बढ्ने आधार चाहिँ अब अहिले तत्कालै जे होस् भनौँ न, अब प्रत्यक्ष प्रभाव पार्ने कुरा चाहिँ केही पनि छैन। त्यो चाहिँ जुन कुनै बेला पनि बजारमा आउन सक्छ, किनभने सरकारप्रति पनि अब लगानीकर्ताहरू एकदमै नेगेटिभ भएको अवस्था छ। चरम बियरिसमा गइसक्यो कि बजार भन्ने एउटा लगानीकर्तालाई शङ्का छ। अब हरेक लगानीकर्ताले चाहिँ सरकारप्रति दबाब पनि दिइरहेको अवस्था हो। त्यसले गर्दाखेरि जुन कुनै बेला पनि सरकारको तर्फबाट केही सामान्य कुरा मात्रै सम्बोधन भइदियो भने बजार उठ्नको लागि फेरि केही समय लाग्दैन, एउटा स्विङ चाहिँ बजारमा आउन सक्छ। धेरै फल भइसकेको छ, लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एकदमै बजारप्रति पनि नेगेटिभ र अलिकति लगानीकर्ताहरू चाहिँ सरकारप्रति पनि केही नेगेटिभ भएको अवस्था चाहिँ छ। आशा छ यो बिचबाट कुनै न कुनै बेला सरकारको तर्फबाट केही सम्बोधन आउला, त्यसले चाहिँ बजारलाई एउटा बाउन्स ब्याक गर्न प्रेरणा मिलोस्, त्यो आशा गरौँ। चार्टमा जाउँ। चार्टमा जाँदाखेरि अब लगातार रूपमा बियरिस क्यान्डल बनेका छन्। बजारले चाहिँ एउटा डिमान्ड जोन जुन हामीले अगाडिदेखि भनिरहेका थियौँ त्यो डिमान्ड जोनमा चाहिँ लगभग लगभग बजार आइपुगेको छ। मैले पहिलादेखि चाहिँ अब हुन त 2600सम्म चाहिँ मैले आशा गरेको बिन्दु हो। 2580देखि 2610सम्मको एरिया चाहिँ एउटा स्ट्रङ सपोर्टको एरिया छ भनिरहेको थिएँ। आज चाहिँ 2610लाई ब्रेकडाउन दिइसकेको अवस्था छ। यो 2580 या 70सम्मको आसपास भनेको यो लेभलको लो, योभन्दा तल चाहिँ जानु हुँदैन है भनिरहेको छु मैले चाहिँ होइन। त्यो भयो भने सेन्टिमेन्ट अझ धेरै बिग्रिन्छ, अझ धेरै नेगेटिभ हुन्छ। त्यसपछि चाहिँ बजारले यो बिचमा कुन एरियाबाट रोकिन्छ भनेर हामी भन्न सकिने अवस्था छैन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा लेभल, एउटा स्ट्रङ डिमान्ड जोन चाहिँ हो होइन। अब पटक पटक यसले चाहिँ अब लोवर हाई लोवर लो बनाएको अवस्था चाहिँ हो। त्यो कारणले गर्दा अहिले त अब लोवर लो बनाइसक्यो होइन। अब यो लोलाई पनि तोडिसक्यो, यो लोलाई पनि तोडिसक्यो, अब यो लोभन्दा पनि तल गइसकेको अवस्था छ भनेपछि त लगातार रूपमा यसले चाहिँ लोवर हाई नबनाइकन लगातार रूपमा चाहिँ लोलाई तोड्दै तल आइरहेको अवस्था छ भनेपछि त लगानीकर्ता कति नेगेटिभ रहेछन् भन्ने कुरा चाहिँ हामी यो चार्टबाट पनि हेर्न सक्छौँ। अब प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट नेगेटिभ नै छ होइन। अब पछिल्लो समय चाहिँ भोल्युम एकदमै कम छ, एभरेज भोल्युमभन्दा कम आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब भोल्युम एकदमै कम हुनु भनेको बजारले एउटा रिभर्सलको सङ्केत गरेको हो कि भन्ने चाहिँ केही आशा गर्न सकिन्छ। र अलिकति सोसल मिडियाहरूप्रति पनि लगानीकर्ताहरू विश्वास गर्ने भावनाले पनि अलिकति सेन्टिमेन्ट बढी नेगेटिभ भएको हो कि जस्तो चाहिँ लाग्छ मलाई। अलिकति ठुला लगानीकर्ता भनौँ कि अथवा अलिकति फलोवर भएका जुन सेयर बजारमा अब इन्भल्भ व्यक्तिहरूले चाहिँ अलिकति नेगेटिभ न्युजहरू पनि बजारमा दिइरहने होइन, त्यो नेगेटिभ न्युजहरूले पनि साना लगानीकर्ता चाहिँ प्यानिक भएको हो कि जस्तो चाहिँ लाग्छ। सरकारको तर्फबाट पनि अब जस्तो हिजोको दिनमा चाहिँ अब 1% ट्याक्सको कुरा आयो होइन, त्यो ट्याक्सले चाहिँ लगभग लगभग हिजो नेगेटिभ सेन्टिमेन्ट नेगेटिभ नै रह्यो। अब आज फेरि अब त्यो कुरालाई चाहिँ अब कार्यान्वयन नगर्ने भन्ने कुरा, किनभने त्यो पारित भइसकेको अवस्था त होइन, त्यसलाई चाहिँ एउटा ड्राफ्टको रूपमा बाहिर ल्याएको थियो। त्यसमा चाहिँ लगानीकर्ताको अब अत्यधिक विरोधपछि चाहिँ त्यो जुन 1% ट्याक्सको कुरा थियो होइन, ट्याक्स चाहिँ सरकारलाई बुझाउनु पर्ने कुरा, त्यो चाहिँ 25 लाखभन्दा बढीको कारोबार अथवा अब विविध कुराहरू भनौँ न, अब त्यसलाई चाहिँ लगानीकर्ताले अथवा व्यक्तिहरूले चाहिँ आफू विशेष रहेर अब एनालाइसिस गरेको पाइएको थियो। त्यो चाहिँ अलिकति कन्फ्युजनमा पनि थियो र त्यसलाई चाहिँ अब आधिकारिक न्युज मार्फत नै त्यो कार्यान्वयन नगर्ने भन्ने कुरा चाहिँ अब जानकारी आएको छ भनेर आइरहेको छ। त्यो कारणले गर्दाखेरि अब त्यो विषयमा चाहिँ पक्कै पनि केही परिमार्जन होला, केही सुधार होला आशा गरौँ। तर अब जे होस् एउटा डिमान्ड जोनमा आइसकेको छ। प्यारामिटर हेरौँ, प्यारामिटर हेर्ने हो भने एमएसडीले त अहिलेसम्म नेगेटिभ सेन्टिमेन्ट बनाइरहेको अवस्था छ होइन, एकदमै हिस्टोग्रामहरू लामो भइरहेको अवस्था हो। आरएसआई हेर्दाखेरि 20 बिलो लागिसक्यो, 19को लेभलमा आइसकेको छ। आरएसआई 30 बिलो लागेपछि नै ओभरसोल्ड जोनमा अब छ आरएसआई भन्न सकिन्छ। साइडवेज ट्रेन्ड भएको भए अब 19 20सम्म नआउन पनि सक्थ्यो, तर अहिलेको सेन्टिमेन्ट नेगेटिभ भावनाले चाहिँ अझ तलसम्म आइरहेको अवस्था छ। अब जुन कुनै बेला पनि फर्किन्छ कि भनेर आशा गर्ने ठाउँ चाहिँ देखिन्छ। एडीमा बिस्तारै फल भएको हो, तर यसरी अकुमुलेसन भएको एडीमा चाहिँ यो सबै सप्लाई आइसकेको अवस्था होइन। जो प्यानिक छन् तिनीहरूले थोरै थोरै किता सप्लाई दिइरहेको अवस्था छ भने मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने त 14को लेभलमा आइसक्यो, योभन्दा अगाडि 9को आसपासबाट 10 आसपासबाट चाहिँ यहाँ फर्किएको छ। अब आशा गरौँ यही आसपास थोरै तल आएर फर्किन्छ कि भन्ने आशा गर्न सकिने ठाउँमा चाहिँ अब प्यारामिटरहरू देखिन्छन्। त्यो कारणले गर्दाखेरि केही आशावादी हौँ हामी पनि। सबैजना नेगेटिभ भयो भने बजार बढ्ने आधारै देखिँदैन कि। त्यो कारणले गर्दाखेरि अब बजार बढ्नको लागि केही न केही त पोजिटिभिटी पनि चाहियो बजारमा। हामी पनि त्यति धेरै नेगेटिभ भयौँ भने अब चाहिँ, किनभने लोनमा भएकोहरूलाई चाहिँ गाह्रो परिस्थिति हो, तर लोन छैन आफ्नो पैसामा लगानी गरेको छौँ भने एक दिन न एक दिन त बजार फर्किने नै हो र अहिलेको अवस्था अलिकति अरू बेलाभन्दा फरक हो। त्यो कारणले गर्दाखेरि पनि अब बजारप्रति चाहिँ लगानीकर्ताको विश्वास नहुनु यो स्वाभाविक पनि हो। तर अब यति घटेपछि चाहिँ हामी केही धैर्यता चाहिँ अपनाउन, अब बजार चाहिँ लगभग लगभग यो 2580 या अब म्याक्सिमम् 70सम्मको लेभल चाहिँ हामी आशा गर्न सक्छौँ। यो एरियासम्मबाट बजारले सानोतिनो भए पनि एउटा हाई राई बनाउन नसके पनि ल 2800 माथि जान सकेन भने पनि यो लेभलसम्म त टेस्ट गर्नुपर्छ बजारले, अथवा होइन भने 2720सम्म भए पनि टेस्ट गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। एउटा अब हाई राई नबनाए पनि लोवर हाई बनायो भने पनि यहाँनिर अथवा 2720देखि 2800सम्मको एरिया चाहिँ एकपटक टेस्ट गर्छ कि अथवा बाउन्स ब्याक दिन्छ कि। अब बेच्नु नै छ भने पनि यति बेला पनि भोल्युम आएन भने अथवा सेन्टिमेन्ट यस्तै रह्यो भने यो स्विङहरूमा चाहिँ केही रिस्क म्यानेज गर्नेतिर सोच्नुपर्छ कि भन्ने चाहिँ स्ट्राटेजी मेरो आफ्नो तर्फबाट रहेको छ। तर अहिले तत्कालको लागि चाहिँ केही समय अझ पनि यो हप्ता चाहिँ वेट गरौँ भन्नेमा चाहिँ मेरो सल्लाह रह्यो। अब डिसिसन त हजुरहरूले आफै गर्नुपर्ने हुन्छ। अब सेक्टर वाइज हेर्ने हो भने एउटा डेभलपमेन्ट ब्याङ्कले चाहिँ केही आशा दिने ठाउँ जस्तो देखिएको छ। ह्यामर टाइपको क्यान्डल बनेको छ, भोलिको क्यान्डल योभन्दा केही पोजिटिभ रहन्छ अथवा यो EMA 5 डेजभन्दा माथिको क्लोजिङ दिन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा केही सेन्टिमेन्ट पोजिटिभ हुनसक्छ होइन। अलिकति भोल्युम पनि हिजोभन्दा बढेको छ, एभरेज भोल्युम त आएको छैन। अब प्यारामिटरहरू हेर्ने हो भने त मनी फ्लो इन्डेक्स त माइनसमा आइसक्यो क्या, जिरो लेभलमा आइसक्यो। अब यहाँबाट त केही न केही त फर्किनुपर्छ भन्ने चाहिँ लाग्छ है। यसमा चाहिँ खासै डिस्ट्रिब्युसन पनि छैन, अकुमुलेसन नै देख्न सकिन्छ। त्यो हिसाबले चाहिँ अब कस्तो स्टकमा रिस्क लिने भन्ने कुरा चाहिँ अब ट्रेडिङ स्टक हजुरहरूले जान्नुभएकै छ। समय हेरेर अब टाइममा इन्ट्री टाइममा एक्जिट गर्न सक्नुहुन्छ भने अब अल्ट्रा लो क्यापमा पनि हेर्न सक्नुहुन्छ, होइन भने अब केही फन्डामेन्टल स्टकहरूतिर फोकस गर्दा पनि हुन्छ, जस्तो केएसपिबिएल अनि गएर एलबिबिएल। अब फन्डामेन्टल राम्रो त छैन, ट्रेडको लागि जेबिबिएल जस्ता कम्पनीहरूतिर हेर्न सकिन्छ। त्यो बाहेक चाहिँ अब यता हेर्ने हो भने त अल्ट्रा लो क्यापमा अब जता मुभमेन्ट देखिन्छ त्यतै हेर्दा हुन्छ। अब अरू चाहिँ खासै सेन्टिमेन्ट छैन। लाइफ इन्सुरेन्सको पनि नेगेटिभ छ, माइक्रो फाइनेन्सको पनि अझै नेगेटिभ छ, नन लाइफको पनि नेगेटिभ नै छ। ब्याङ्किङ इन्डेक्सको पनि अहिले वेट एन्ड वाचमै छ, इन्भेस्टमेन्ट नेगेटिभ छ, अनि गएर होटल पनि नेगेटिभ छ, त्यसपछि फाइनेन्स इन्डिसिजन छ, म्यानुफ्याक्चर हेर्ने हो भने नेगेटिभ छ, अदर इन्डेक्स हेर्ने हो भने पनि नेगेटिभ छ। हाइड्रो मैले ग्याप फिल गर्न आउन सक्छ भनेको थिएँ, ठ्याक्कै ग्याप फिल गर्न आउला जस्तो देखियो हाइड्रोले, यहाँनिर यो ग्याप फिल गरेर मात्रै फर्केला जस्तो देखिन्छ। अनि गएर अब ट्रेडिङ इन्डेक्स त खासै मेरो सिफारिस छैन। अझै एसटिसी ग्रिन हुँदा पनि यत्रो धेरै नेगेटिभ छ भनेपछि त बिबिसी मात्रै 2%ले घटाएको छ। यसले चाहिँ बजारलाई लगभग 7-8%को 7-8 अङ्कको चाहिँ गिरावट चाहिँ पक्कै बनाएको छ यो बिबिसीले मात्रै पनि। त्यो कारणले गर्दा आज ठुलो अङ्कको गिरावट देखिन्छ। त्यही नै हो, अब बजारको सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ भएको अवस्था पक्कै पनि हो। अब कम्तीमा पनि भोलिको दिनमा चाहिँ अथवा ग्रिन भएर यो EMA 5 डेजभन्दा माथि अथवा यो 2640को आसपासमा छ, त्योभन्दा माथि बजार क्लोज दिन्छ भने मात्रै हामी चाहिँ रिस्क लिनको लागि हेरौँ। त्योभन्दा अगाडि चाहिँ हामी मार्केटलाई केही वाच गरौँ। यसो ग्रिन भयो भने पनि आत्तिएर कुन किनिहाल्ने भनेर नसोधौँ, किनभने बजारले छोड्दैन। छोड्यो भने पनि एक दिन ग्रिन होला, दुई दिन ग्रिन होला, अनि लामो समय बजार बढ्नु छ भने त त्यसले त हामीलाई त 10-15 दिन ग्रिन देला अथवा बिचमा फेरि करेक्सन आउला, त्यो करेक्सनमा किन्न पाइएला। त्यो छुटेको होइन क्या, त्यो चाहिँ हामीले आफूलाई बलियो बनाएको हो भनेर बुझ्नुपर्छ। ग्रिन हुने बित्तिकै हतारिएर इन्ट्री गर्न नखोजौँ। अनि अब चाहिँ यो समय भनेको मलाई लाग्छ अब फन्डामेन्टल स्ट्रङ स्टकहरूमा चाहिँ सिफ्ट गर्ने बेला हो। त्यो भयो भने चाहिँ हामी अर्को वर्ष बोनस अथवा भनौँ न जे होस् कम्पनीको ग्रोथ हेरेर पनि केही चित्त बुझाएर होल्ड गर्न सक्छौँ। होइन भने नन फन्डामेन्टल स्टकहरू त अब बिस्तारै आफ्नो मूल्यमा आउन लागिसके। जेनजी स्टकहरूमा कति धेरै फस्नु भएको छ, कति धेरै माथि किनेर अहिलेसम्म लगभग लगभग 20-25%को लस बियर गरिसक्नु भएको छ जेनजी स्टकहरूमा। मलाई त्यस्तो पनि लाग्छ कतिपय स्टकहरूमा। तिनीहरू चाहिँ आफ्नो मूल्यमा धेरै कम्पनीहरू आउँदैछ, अझै पनि आउनेवाला छन्। त्यसैले चाहिँ अबको समय भनेको हामी चाहिँ नन फन्डामेन्टल भन्दा पनि फन्डामेन्टल स्टकहरूतिर चाहिँ अलिकति फोकस गर्ने बेला चाहिँ हो, तर किन्नको लागि एउटा कन्फर्मेसन वेट गर्नुपर्ने देखिन्छ। अब चाहिँ म हजुरहरूको कमेन्टलाई लिन्छु। हिजो मैले भिडियो ल्याएन किनभने मार्केट पनि घटिरहेको अवस्था र असार 15 म पनि रमाइलोमा भनौँ न पारिवारिक वातावरणमा अलिकति लागेँ, त्यो कारणले गर्दाखेरि पनि म हिजो भिडियो ल्याइनँ। हजुरहरूको कमेन्ट छन् अलिकति, धेरै त छैनन्। मैले यो कमेन्टलाई यहाँनिर रेस्पोन्स गर्ने प्रयास गरेँ। भूपेन्द्र सरले सेवारो म्याम भन्नुभएको छ, सेवारो भन्न चाहेँ। यो प्राइसमा एसआइसिएल लिँदा कस्तो होला कि थोरै पर्खिनुपर्ने भन्नुभएको छ। एसआइसिएल अब पार्सियल्ली इन्ट्री गर्दा त हुन्छ सर, तर पनि एकपटक के अरे मार्केटको नेप्सेको चाहिँ कन्फर्मेसन वेट गरौँ न, पहिला नेप्से ग्रिन हुन दिउँ है। 600तिर चाहिँ यसलाई बाई गर्न सक्नुहुन्छ है। 600देखि अहिले 610 भित्र, अहिले 612मा छ, बाई गर्ने रेन्ज नै हो। तर चाहिँ केही दिन मार्केटलाई अझ वेट गरौँ, एउटा नेप्से चाहिँ यसो ग्रिन हुन दिउँ न पहिला। सुनि सुमन सरले एसपिसी सेल हो भन्नुभएको छ। अब हाइड्रोमा चाहिँ अलिकति सेलिङ आएको चाहिँ हो, एसपिसीले पनि अब सेन्टिमेन्ट त नेगेटिभ बनाएको रहेछ, भोल्युम छैन। यसलाई चाहिँ एडीमा के छ डिस्ट्रिब्युसन, अब यसको पनि आरएसआई 20को लेभलमा आइसकेको छ। अब प्यारामिटरले चाहिँ अब फर्किनुपर्छ भनेको छ, एउटा बाउन्स ब्याक वेट गर्नु सर, 460सम्मको स्विङ आउन सक्छ। यत्रो तल झरेपछि के बेच्नुहुन्छ, अझै एक दुई दिन वेट गरौँ न, किनभने अब हाइड्रोले ग्याप फिल गर्न लागेको छ, फर्किन्छ कि। दिपक सरले पिसिआइएल एभरेज गर्ने ठाउँमा आएको हो र ए आएको छ नै म्याम, यसो हेरिदिनु त। यस्तो कम्पनीहरू त एभरेज गर्ने कम्पनी नै होइनन् सर, यिनीहरू त एक्जिट गर्ने कम्पनी हुन्। अब हजुरको कतिमा बाई गर्नुभएको छ हेर्नु त, बाई ग्रिन क्यान्डलमा भन्दा रेड क्यान्डलमा चाहिँ भोल्युम बढी छ भनेपछि अझ पनि सेन्टिमेन्ट नेगेटिभ छ, अझै आइसकेको अवस्था छैन। मनी फ्लो चाहिँ जिरोको लेभलमा आउन लाग्यो, आरएसआई 30मा आएको छ, एडीमा डिस्ट्रिब्युसन चाहिँ यसरी फल देखिन्छ। त्यो कारणले गर्दाखेरि अझै पनि एभरेज गर्नुभन्दा पनि थोरै लसमा हुनुहुन्छ भने एक्जिट गर्नु, होइन भने केही दिन पर्खिनुहोस्। अब धेरै लसमा हुनुहुन्छ भने अझ पनि एभरेजको लागि पर्खिनुहोस्। चेतन सरले आफ्टर भेरी लङ टाइम भन्नुभएको छ, welcome छ हजुरलाई, नमस्ते भने। राजन सरले thank you ma'am एचडिएलको बारेमा भन्नुभएको छ। एचडिएल केही छैन सर, सुतेर बसेको छ। अब एचडिएलमा पनि अब धेरै तल जान मानिरहेको छैन, 1100, अब इन्ट्राडेमा त लगभग लगभग 1100 बिलो पनि गएछ होइन, तर चाहिँ अब डेली बेसिसमा यो धेरै तल जान मानेको छैन, 1150 40 यही नै छ यसको लो देखिन्छ। त्यो कारणले गर्दा अहिले वेट एन्ड वाचमै देखिन्छ। दुर्गा सरले चाहिँ धर्काको आधारमा विश्लेषण गर्ने दुःख नगर्नु बहिनी, यो सरकार हुन्जेल बजार घट्ने नै हो, एकैपटक धेरै अङ्कले नघटे पनि बजार आउने 24-25 तिरै हो, ढुक्क हुनु होला भन्नुभएको छ। बजार अब जसरी घट्छ त्यसै गरी बढ्छ पनि, बढ्नको लागि समय त लाग्ने भयो होइन। पहिला जस्तो अब यति बेला बढ्छ र मैले यो समयमा कमाउँछु भनेर लाग्नेहरूको लागि चाहिँ अहिले ब्याड लकै भयो होइन। जस्तो धेरैले असारको ब्याज मिलाउनुहुन्थ्यो, अब धेरैले चाहिँ दसैँ खर्च भनेर निकाल्नुहुन्थ्यो, त्यो एउटा समय थियो होइन। अब अहिले चाहिँ त्यो समय नआउने भयो। बिचमा जुन कुनै बेला पनि स्विङ आउन सक्छ, जुन कुनै बेला पनि मान्छेले कमाउन सक्छ, तर अब पहिलाको जस्तो समय हेरेर म यो समयमा कमाउँछु, यो समयमा म ब्याज मिलाउँछु भन्ने चाहिँ अवस्था रहने भएन। अब ठिकै छ, अबको लो भनेको 2400 नै हो। अब 2400 आउला नआउला, त्यो चाहिँ आशा गरौँ। अब 2500 आउन धेरै तल छैन होइन, 2500 अब हेरौँ, एउटा स्विङ आएर अनि त्यसपछि फेरि करेक्सन हुन्छ कि आशा गरौँ। अब यो करेक्सन जति हुने हो त्यो छिटै सकिएर अनि बजार चाहिँ केही माथि गए आशा लाग्दो चाहिँ हुन्थ्यो। धेरै एकै दिन हामीलाई चाहिँ सर्किट लाग्नु परेको छैन, तर बिस्तारै मार्केट ग्रिन हुँदै आफ्नो लयमा चले हुन्थ्यो भन्ने मात्रै आशा हो मेरो त। योगेन्द्र सरले NMIC buy point with analysis भन्नुभएको छ। अब यस्तो स्टकहरूमा त कहिले कहिले मुभमेन्ट आउने भन्नै सकिँदैन। अब अहिले त बाईको लागि वेट गर्नु, 900तिर यसको बाई गर्ने चाहिँ अब सेन्टिमेन्ट नेगेटिभ नै छ। अब यो पनि मनी फ्लो त एकदमै जिरो लेभलमा आइसकेको छ। अब बिस्तारै फर्के लागि आशा गरौँ, एउटा स्विङ सानोतिर आउन सक्छ लिनको लागि। अब यसको चाहिँ पोइन्ट त यही नै हो, 900देखि 920सम्म बाई गर्न सकिन्छ है। विष्णु सरले म्याम नमस्कार, एलबिबिएलको जोखाना हेरिदिनु न, थप्न छैन हेरेर बस्ने, 500को बाई छ। यो चाहिँ ट्रेडिङ स्टक हो, एउटा स्विङ आउन सक्छ। 500 भनेपछि तपाईँ त 30 रुपियाँ तपाईँको स्टप लस नै अब लगभग लगभग गरौँ भने पनि त्यही लेभलमा हुनुहुँदो रहेछ, आत्तिनुपर्ने अवस्था छैन। डेभलपमेन्ट ब्याङ्कले केही सेन्टिमेन्ट पोजिटिभ बनाउँछ कि भोलिको क्यान्डल हेरौँ, त्यसपछि डिसिजन लिन सक्नुहुन्छ। तर ट्रेडिङ स्टक हो, घट्यो भने चाहिँ हजुरले पछि एभरेज पनि गर्दा हुन्छ। यसमा स्टप लसै गर्ने प्लान छ भने चाहिँ अब लगभग लगभग 470 बिलो क्लोज दिन्छ भने स्टप लस गर्न सक्नुहुन्छ। केस दुवाल सरले आरएसएमएल 3250को बाई छ प्लिज म्याम। अब यस्तो स्टकहरूमा फस्नु भएको छ, कोही त 4800मा गएर फस्नु भएको छ। तपाईँको 3250 भनेपछि त तपाईँ यही लेभलमा किन्नु भएको रहेछ। अहिले चाहिँ आत्तिनुपर्ने देखिएन। अब तपाईँको लो बिन्दु भनेको अब आजको क्यान्डलको लो, यस्तोमा त स्टप लस पनि कति राख्ने भन्ने हुन्छ क्या। अब अहिलेसम्मको लो 3030मा छ, 3000 स्टप लस देखिन्छ अहिलेको यो क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि। प्राइसको हिसाबले त अब त्यो ठुलै हो होइन। अब यो पनि केही न केही अकुमुलेसन हुन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। अब वेट गर्नु, एउटा सानो स्विङतिर यस्तो रिस्क स्टकहरूमा चाहिँ एक्जिट गर्नु होला है। कुल राणा सरले सिएलआई 505को डब्लुसिसी चाहिँ एभरेज गर्ने बेला भएको हो भन्नुभएको छ। न के अरे इन्सुरेन्समा त्यति मुभमेन्ट छैन सर, अझै अझै पर्खिनुहोस्। 440, 505, अझै केही दिन पर्खिनुहोस् है, इन्सुरेन्समा त्यति मुभमेन्ट छैन। डुमी राई सरले केएमसिटिभी 900को छ, योबाट निस्किने कि डब्लुसिसी घटाउने? हिजो बढ्या बढ्या जस्तो लागेको थियो होइन अलिअलि। 816 भल्युम बढ्दो क्रममा छ। माइक्रो फाइनेन्समा कुनै दिन स्विङ आउँछ कि, एमएसिडीले सेल सिग्नल दिएको छ, तर यता एडीमा चाहिँ बिस्तारै अकुमुलेसन हुन खोजेको कि जस्तो छ। यसैलाई डब्लुसिसी घटाउनु न माइक्रो फाइनेन्समा। अब तपाईँले यो बेचेर पनि कुन किन्ने भन्ने छ। माइक्रो फाइनेन्समा जुन कुनै बेला पनि मुभ आयो भने एक दिनको स्विङले लगभग लस रिकभर गर्न सक्छ। यसैलाई डब्लुसिसी घटाउनु भए हुन्छ। सन्तोष सरले सिबिबिएल र एसकेबिबिएल किनेर राख्दा कस्तो होला म्याम लङ टर्मको लागि भन्नुभएको छ। एकदमै बेटर छ यो, हजुरले अस्ति इन्ट्री पनि गरे भन्दै हुनुहुन्छ, अब बिस्तारै एड गर्दै जाँदा हुन्छ है। कल्पना म्यामले अब यो आज दुइटैमा टिपिकेएचएल अनि गरी यामलिङ होइन, यो दुइटैमा चाहिँ आज सप्लाई आएको छ म्याम, बेच्नुभयो होला। यो चाहिँ अब अस्तिको कमेन्ट थियो, नबेच्नु भएको भए भोलिको स्विङमा एक्जिट गर्नुभयो हुन्छ। सुरेश सरले चाहिँ एसकेबिबिएलको लिँदा कि कतिसम्ममा लिँदा ठिक होला हुन्छ म्याम भन्नुभएको छ। एसकेबिबिएल लिँदा कतिसम्म? एसकेबिबिएल त अहिले लिने रेन्जमै छ कि क्यारे, 740को आसपास छ, योभन्दा कति नै तल कुर्ने र अब यो त बिस्तारै इन्ट्री गर्ने, योभन्दा तल आयो भने यो 730सम्म यसको चाहिँ म्याक्सिमम है, 710देखि 730सम्म चाहिँ हजुरले वेट गर्न सक्नुहुन्छ। किरण सरले चाहिँ एमएलबिएल र एमएनबिबिएलमा which one is better for long term and also for good dividend भन्नुभएको छ। अब दुइटै सेम सेम हुन् जस्तो लाग्छ मलाई, अलिकति डिभिडेन्डको हिसाबले चाहिँ एमएनबिबिएल अलि बेटर जस्तो लाग्छ अहिले एमएलबिएलले भन्दा, एमएनबिबिएलले अलि बेटर दिएको हो कि जस्तो लागेको थियो। दुइटै सेम हुन्, अलिकति एमएनबिबिएल अलि हाई क्याप हो होइन, एमएलबिएल चाहिँ अलि लो क्याप हो। तपाईँले चाहिँ फन्डामेन्टल सेम भएको हुनाले चाहिँ मैले एमएलबिबिएल फोकस गरेँ है त महालक्ष्मी। एकचोटि एमएनबिबिएल पनि हेरौँ है।
यो पनि धेरै अब घटेको छ, बढ्नुपर्ने बेला चाहिँ हो, तर महालक्ष्मीलाई मैले फोकस गरेँ सर। यसको बिचमा स्विङ पनि आउन सक्छ होइन, क्यापिटल गेन पनि हुनसक्छ र रह्यो भने पनि बोनस पनि दिन्छ। यसले पनि क्यास अनि गएर बोनस दुवै दिएको थियो होइन, क्यास डिभिडेन्ड बोनस सेयर दुवै दिएको थियो। तर ठिकै छ, दुइटै सेम सेम सेन्टिमेन्टका हुन्, सेम छन् फन्डामेन्टल सर, उस्तै छ। मैले अलिकति लो क्यापलाई फोकस गरेँ, एमएलबिएल एमएनबिबिएल भन्दा केही कम किता त्यो कारणले गर्दाखेरि फोकस गरेँ। तर हजुरलाई मुक्तिनाथ मनपर्छ भने पनि त्यो पनि not bad, better नै छ है। हवस् त आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।